हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषय बाट हेर्न चाहन्छौँ यी दिनहरूमा मेरो पालीमा। अनि एकदम महत्त्वपूर्ण विषय जुन चाहिँ परमेश्वरकै हृदयमा छ, यो विषय जुन परमेश्वरको योजनामा छ अनि जुन योजनामा तपाईँ हामी हरेक नै छौँ, यो विषय हो ख्रिस्टीय परिवार र विवाह। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, प्रभुको हृदयमा भएको विषय, सबैको लागि हो यो विषय चाहिँ। अनि ख्रिस्टीय परिवार र विवाह भन्ने बित्तिकै श्रीमान र श्रीमतीको लागि मात्र होला भन्ने सोचौँला, तर होइन। किनभने हामी हरेक नै कि त हामी पति र पत्नी मध्येमा पर्छौँ, कि त हामी बुबा र आमा मध्येमा पर्छौँ, कि त हामी छोरा र छोरी मध्येमा पर्छौँ। अनि हामी हरेकलाई प्रभुले केही भन्नु छ, के भन्नुभएको छ उहाँको वचनबाट। त्यसैले प्रभुको इच्छामा यी दिनहरूमा अनि अवश्य पनि अर्को तालिममा पनि हामी यो विषयमा हेर्नेछौँ। विवाह भनेको के हो हामी त्यो हेर्नेछौँ। अनि तपाईँ विवाहको लागि तयार हुँदै हुनुहुन्छ भने यो तपाईँको लागि हो। विवाहमा प्रवेश गरिसक्नु भएको छ भने यो तपाईँको लागि हो। विवाहमा थुप्रै वर्ष भइसक्यो भने पनि तपाईँको लागि हो। साथै यो विषय अन्तर्गत हामी हेर्नेछौँ एउटा पतिको जिम्मेवारी के हो, त्यसमा हामी प्रशस्त समय पनि बिताउनेछौँ। त्यसपछि हामी पत्नीहरूको जिम्मेवारी पनि हेर्नेछौँ। अनि त्यसपछि हामी छोराछोरीहरूको जिम्मेवारी आफ्नो बुबाआमातर्फ, यो महत्त्वपूर्ण छ धेरै, विशेष गरी यो अहिलेको यो विद्रोहको युगमा छोराछोरीहरूको जिम्मेवारी के हो। हामी चाहिँ ख्रिस्टका असल राजदूतहरू हुन चाहन्छौँ। हामी संसार जस्तो हुन चाहन्नौँ, तर संसारबाट अलग ख्रिस्ट जस्तो हुन चाहन्छौँ। साथै बुबा आमाहरूको जिम्मेवारी कस्तो छ छोराछोरीलाई हुर्काउने विषयमा। अनि सायद यो चाहिँ हामी अर्को पारीको तालिम हेर्छौँ, तर धेरै महत्त्वपूर्ण, धेरै व्यवहारिक शिक्षाहरू प्रभुको सहायतामा हामी सिक्नेछौँ। विवाह अनि परिवारको विषयमा बाइबलमा कुनै एउटा खण्डमा मात्र छैन, धेरै पटक उहाँले दोहोऱ्याउनु भएको विषय हो। अनि एफएसी 5 अध्याय चाहिँ धेरै नै महत्त्वपूर्ण खण्ड हो भन्ने म बुझ्छु। तर हामी सुरुमा के गरौँ भने केही चाबी खण्डहरूलाई सरसर्ती हामी हेरौँ। केही चाबी खण्डहरू व्यवस्था 6 अध्यायमा जाउँ पहिला। यहाँ चाहिँ हामी सरसर्ती पढ्ने काम गर्नेछौँ यो चाबी खण्डहरूलाई। व्यवस्था 6 अध्याय को 1 पददेखि हामी 9 पदसम्मको यो खण्डलाई पहिला सरस्वती पढौँ। व्यवस्था 6 अध्यायको 1 देखि 9। यहाँ लेखेको छ, अब ती आज्ञाहरू, विधिहरू र नियमहरू यिनै हुन् जो तिमीहरूलाई सिकाउनु भनी परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको छ, यस उद्देश्यले कि तिमीहरूले तिनलाई त्यस देशमा पालन गर्न सक जहाँ तिमीहरू त्यसलाई आफ्नो अधिकारमा लिन पारी गइरहेछौ। र मैले तिमीलाई आज्ञा गरेका सबै उहाँका सबै विधिहरू र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीले आफ्नो सारा जीवनभरि परमप्रभु तिम्रा परमेश्वरको डर मान्न सक। तिमीले, तिम्रा छोराछोरी र तिम्रा नाति नातिनीले फलस्वरूप तिम्रो आयु लामो होस्। यसकारण हे इस्राएल सुन र यो पालन गर्नलाई होसियार हौ, तब तिम्रो भलो हुनेछ र परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई प्रतिज्ञा गर्नुभए अनुसार त्यो दुध र मह बग्ने देशमा तिमीहरू सङ्ख्यामा प्रशस्त बढ्नेछौ। 4 पद, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु अनि ती तिम्रा आँखाहरूको बीचमा पेटिकाहरू हौन्। तिमीले तिनलाई आफ्नो घरको ढोकाका खाँबाहरू र आफ्ना मूल ढोकाहरूमा लेख्नु। भजन सङ्ग्रह 128 अध्याय पनि, भजन सङ्ग्रह 128 अध्याय, भजन सङ्ग्रह 128 अध्याय पुरै 1 देखि 6 पदहरू पढौँ। धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ। किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ। तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ। तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रा टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। हेर, परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति नातिनाहरूलाई देख्नेछौ। इस्राएलमाथि शान्ति होस्। एफेसी 5 अध्याय, जुन अध्यायमा हामी प्रशस्त समय बिताउनेछौँ। एफेसी 5 अध्यायको 18 पददेखि हामी 6 अध्यायको 4 पदसम्म हेरौँ। एफेसी 5 अध्यायको 18 देखि 6 को 4 सम्म। यी महत्त्वपूर्ण खण्डहरू हुन् परिवारको विषयमा। धेरै धेरै महत्त्वपूर्ण शिक्षाहरू छन्। एफेसी 5 अध्यायको 18 देखि 6 को 4। अनि दाख मद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। आपसमा भजन, स्तुति गान र आत्मिक गीतहरूद्वारा बात गर। प्रभुका निम्ति आआफ्नो हृदयमा गाओ र भजन गर। हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आआफ्ना पतिका अधीनमा रहुन्। 25 पद, हे पतिहरू हो, आआफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आआफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्। 6 अध्यायको 1 पद, हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। अब अन्तिममा हामी उत्पत्ति 2 अध्यायमा जाउँ अनि त्यहाँ हामी रहनेछौँ। चाबी खण्डहरू परिवारको विषयमा अरू पनि छन्। पहिलो पत्रुस 3 अध्यायमा पनि छ। भजन सङ्ग्रह 127 अध्याय हामीले त्यो पढेनौँ। थुप्रै खण्डहरू छन्, तर हामी अहिले उत्पत्ति 2 अध्यायमा जाउँ। उत्पत्ति 2 को हामी 15 देखि 25 पदको यो खण्ड फेरि यो खण्ड छ, यो पनि हामी पढ्नेछौँ। उत्पत्ति 2 को 15 देखि 25।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। अनि परमप्रभुले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनीकहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पंक्षीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदमकहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको हो। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैनथिए। यहाँ थुप्रो कुराहरू छ, हरेक कुराहरू हामी हेर्न सक्दैनौँ अहिले। तर यहाँ पहिलो विवाहको बारेमा यहाँ लेखिएको हामी देख्छौँ। पहिलो विवाहको स्थापना हामी यहाँ देख्छौँ। अनि यो स्थापना परमेश्वर आफैले गर्नुभयो, यो विवाहको रचना परमेश्वर आफैले गर्नुभयो र विवाहलाई सम्पन्न पनि परमेश्वर आफैले गर्नुभयो। अनि यो विवाह चाहिँ आउनेवाला हरेक विवाहहरूको एउटा उदाहरण थियो। अनि त्यसैले हामी चाहिँ विवाह के हो बुझ्न चाहन्छौँ, परिवार के हो बुझ्न चाहन्छौँ। जति हामी बुझ्छौँ त्यति नै परमेश्वरको इच्छा अनुसारको परिवार हुन हामीलाई सहायता मिल्छ। अहिलेको समय भनेको परिवार के हो, विवाह के हो नबुझिएको समय हो। मानिसहरूले त्यो नबुझिकन विवाहमा प्रवेश गर्छन्, धेरै धेरै चोटहरू त्यहाँ छ, तर यो महत्त्वपूर्ण छ। त्यसैले पहिलो कुरा हामी यहाँ हेर्न चाहन्छौँ, परिवार परमेश्वरले स्थापना गर्नुभएको संरचना हो भन्ने कुरा। पहिलो कुरा, परिवार परमेश्वरले स्थापना गर्नुभएको संरचना हो। परिवार परमेश्वरले स्थापना गर्नुभएको संरचना हो। प्रश्न आउँछ, परिवार भनेको के हो? परिवारको व्याख्या के हो? सरल व्याख्या चाहिँ यही हो, जब एउटा पुरुष एउटा स्त्री विवाहमा आउँछन् एकसाथ हुनलाई, त्यही नै परिवार हो। जब एउटा पुरुष एउटा स्त्री एकसाथ आउँछन् विवाहमा, त्यही नै परिवार हो। अनि यो विवाह भन्ने कुरा, यो परिवार भन्ने कुरा परमेश्वरले नै स्थापना गर्नुभएको। सुरुमा जब परमेश्वरले आकाश र पृथ्वीहरू सृष्टि गर्नुभयो, उहाँको हृदयमा परिवार भन्ने कुरा थियो। परिवार, विवाह यो पछि सोच्नु भएको कुरा होइन, पहिले सोच्नु भएको कुरा हो। किन पहिले सोच्नुभयो? किनभने सबभन्दा पहिले उहाँको हृदयमा एउटा विषय थियो, अनि त्यो विषय चाहिँ को हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्ट, उहाँको पुत्र। अनि उहाँको पुत्रसित उहाँको योजना थियो मण्डली। एफएसी 1:4 हामी हेरौँ, संसार सृष्टि हुनुभन्दा अगाडि त्यहाँ के के कुराहरू थियो?
उत्पत्ति 1:1 भन्दा अगाडि नै के थियो त्यहाँ? संसार सृष्टि हुनुभन्दा अगाडि नै त्यहाँ केही कुराहरू थिए। त्यहाँ परमेश्वर हुनुहुन्थ्यो अनन्तकालदेखि नै। अनि त्यहाँ कुनै एउटा समयमा उहाँले स्वर्गदूतहरू सृष्टि गर्नुभएको थियो। उत्पत्ति 1:1 भन्दा अगाडि स्वर्गदूतहरू थिए, स्वर्ग थियो, अनि परमेश्वरको योजना पनि थियो। स्वर्गदूतहरू थिए किनभने संसारको जग बसाल्दा उनीहरू गीत गाइरहेछन्, भजन गाइरहेछन्, उनीहरू खुसीले परमेश्वरलाई महिमा दिइरहेका छन्। उनीहरू थिए त्यहाँ उत्पत्ति 1:1 भन्दा अगाडि। तर त्यहाँ अर्को एउटा कुरा थियो, परमेश्वरको योजना। अनि यो चाहिँ अनि हामी पनि थियौँ, हामी परमेश्वरको योजनामा थियौँ। एफएसी 1 अध्यायको 4 पद, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति 1:1 भन्दा पहिल्यै ख्रीष्टमा के गर्नुभयो? चुन्नुभयो। त्यसैले हामी उहाँको योजनामा थियौँ संसारको उत्पत्तिभन्दा पहिले। संसारको उत्पत्तिभन्दा पहिले नै परमेश्वरको योजना थियो। हामी उहाँको योजनामा थियौँ। ख्रीष्ट अनि उहाँद्वारा हामीले पाउने मुक्ति, ख्रीष्टसँग हामी जोडिने उहाँको योजना, यो सुन्दर योजना, येशू ख्रीष्ट र मण्डली, हामी उहाँको योजनामा थियौँ। पहिलो पत्रुस 1 अध्याय पनि हामी जाउँ एकचोटि। पहिलो पत्रुस 1 अध्यायमा ख्रीष्ट येशूको बलिदान चाहिँ परमेश्वरको यो अचानक भएको घटना थिएन। उहाँ आउनुभयो, इजरायलीलाई राज्य प्रस्ताव गर्नुभयो, उनीहरूले इन्कार गरे, मारिदिए। ओहो, यो त नसोचेको घटना भयो, थिएन। चेलाहरूको लागि चाहिँ त्यो एउटा अचम्मको नसोचेको जस्तै थियो। अनि उनीहरू आत्तिए, भागे पनि उहाँलाई छोडेर। हामीले सोचे जस्तो भएन, उहाँ त मारिनु भयो, राजा भन्ठानेको इत्यादि। कोही कोही चेलालाई त्योसँग पुगेका थिए। तर परमेश्वरलाई कुनै पनि घटनाले अचम्ममा पार्दैन। उहाँ सबै जान्नुहुन्छ पहिलेदेखि। अनि उहाँको सार्वभौम दूरदर्शिता छ। कुनै घटनाहरू उहाँले पहिले भन्नुहुन्छ, म पुरा गर्छु, अनि उहाँले गर्नुहुन्छ। ख्रीष्टको मृत्यु, उहाँको बौरी उठाइ चाहिँ परमेश्वरको अनन्तदेखिको योजना हो। यो 2000 वर्ष अगाडि मात्रै सुरु भएको कुरा होइन, पहिले नै थियो। अनि पहिलो पत्रुस 1 को हामीले यसो गरौँ, 18 पददेखि हामी हेरौँ। पहिलो पत्रुस 1:18 देखि, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमा हो, उहाँ निर्दोष र निष्कलङ्क थुमा, उहाँको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। उहाँ साँच्चै पृथ्वीको के भन्दा पहिले, उत्पत्तिभन्दा पहिल्यै के हुनुभएको थियो? ठहराइनु भएको थियो। के हुन ठहराइनु भएको थियो? हाम्रो निम्ति बलिदान हुनलाई ठहराइनु भएको थियो। त्रिएक परमेश्वरको बीचको यो सरसल्लाहमा, त्रिएक परमेश्वर बीच भएको त्यो सल्लाहमा परमेश्वर अवश्य पनि परमेश्वर पिताले त्यहाँ भन्नुभयो होला, हामी संसार सृष्टि गर्नेछौँ र त्यहाँ उनीहरू पाप गर्नेछन्, त्यहाँ कोही न कोही मर्नुपर्छ। पुत्र परमेश्वर तयार हुनुभयो, म तयार छु, म तयार छु देह धारण गर्नलाई, म तयार छु तपाईँले मेरो लागि तयार पार्नुहुने शरीर धारण गर्नलाई, बलिदान हुनलाई। त्यो अनन्त सल्लाह मुताबिक उहाँ पहिले ठहराइनु भएको थियो। कुनै नौलो घटना थिएन, संसारको लागि नौलो थियो, चेलाहरूको लागि धरी नौलो थियो, तर परमेश्वरको योजनामा यो अनन्तदेखि थियो। अनि यहाँ भनेपछि उहाँ पहिले ठहराइनु भएको थियो, तर तिमीहरूका निम्ति यी अन्तिम दिन, अन्तिम समयहरूमा प्रकट हुनुभयो। साथै हामी प्रकाशको पुस्तकमा पनि जाउँ, 13 अध्याय। ख्रीष्ट येशूलाई उहाँको मृत्यु, उहाँ हाम्रो लागि थुमाको रूपमा मर्नुहुने कुरा नयाँ थिएन। परमेश्वरले संसार तयार पार्नुभन्दा पहिले संसारका मानिसहरूको निम्ति एकजना थुमालाई तयार पार्नु भएको थियो। प्रकाश 13 अध्यायको 8 पदमा ख्रीष्ट येशूलाई यसरी सम्बोधन गरिएको छ। 13:8, अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, त्यो पशुलाई, अर्थात् तिनीहरूले जसका नामहरू संसारको केदेखि, फेरि यहाँ छ, उत्पत्तिदेखि के हुनुभएको, मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। ख्रीष्ट येशू चाहिँ संसारको उत्पत्तिदेखि नै मारिनु भएको, परमेश्वरको दृष्टिकोणमा त्यो हो झैँ उहाँले हेर्नुभएको थियो। उहाँको योजना स्थिर थियो, त्यो स्थापित गरिएको थियो। चेलाहरूले पनि त्यो रोक्न सक्नेवाला थिएनन्। ख्रीष्ट येशू हाम्रो लागि क्रुसमा मर्नुभयो। अनि त्यो सँगसँगै हामीले एफेसी 1:4 हामीले हेऱ्यौँ कि हामी पनि उहाँको योजनामा संसारको उत्पत्तिभन्दा पहिलेदेखि थियौँ। अब उत्पत्तिमा फर्क्यौँ। जब उहाँले यो पहिलो विवाह, यो परिवारको स्थापना गर्नुभयो, उहाँको दृष्टिकोणमा, उहाँको सोचाइमा ख्रीष्ट र मण्डली थियो। अनि एउटा विवाह साँच्चै ख्रीष्टमा सफल विवाह तब हुन सक्छ जब त्यो परिवारको सदस्यले, पतिले, पत्नीले यो देख्न सक्छ कि हामी यहाँ ख्रीष्ट र मण्डलीको यहाँ प्रतिनिधि गर्दैछौँ, उहाँको राजदूतहरू हौँ। अनि हाम्रो विवाहले यदि केही कुरा देखाउनु पर्छ भने हाम्रो विवाहले चाहिँ भद्रगोल कुरा देखाउनु हुँदैन, हाम्रो विवाहले समस्या देखाउनु हुँदैन, हाम्रो विवाहले राम्रो रहेनछ क्रिस्चियन भनेर देखाउनु हुँदैन, हाम्रो विवाहले ख्रीष्ट र मण्डलीलाई देखाउनुपर्छ। अब संसारको त्यस्तो खालको सोचाइ छैन। उनीहरूको लागि विवाह भनेको के हो? उमेर भयो, कोहीसँग लगन गाँठो गाँस्ने, बच्चा जन्माउने, उसलाई पाल्नलाई के हुन्छ परिश्रम गर्ने, विदेश जाने, अनि उसलाई हुर्काउने, अनि बुढेसकाल आएपछि बल्ल रिटायर हुने, त्यही हो उनीहरूको लागि एउटा जीवन भनेको त्यही हो, परिवार भनेको त्यही हो। अनि त्यसैले कुनै उद्देश्य छैन पत्नीलाई प्रेम गर्नलाई, कुनै उद्देश्य छैन पतिलाई आदर गर्नलाई, छोराछोरीहरूको कुनै पनि उद्देश्य छैन बुवा आमाको अधीनतामा सुम्पिनलाई, बुवा आमाको उद्देश्य केही छैन छोराछोरीलाई प्रभुमा हुर्काउनलाई। हाम्रो परिवार हामी ख्रीष्टको राजदूत हुन चाहन्छौँ भन्ने कुनै पनि योजना छैन। तर जब परमेश्वरले यहाँ यो गर्दै हुनुहुन्थ्यो, यो रहस्य थियो, नयाँ नियममा प्रकट भएको छ, तर परमेश्वरको सोचाइमा चाहिँ थियो आदम र हव्वा यिनीहरूको विवाह, अनि यसपछि हुन आउने हरेक विवाह म मेरो पुत्र र उसको दुलही मण्डलीको एउटा चित्रण बनाउनेछु। त्यसैले आदम एक्लो रहनु असल थिएन। ख्रीष्ट येशू उहाँ त्रिएक परमेश्वरको एउटा व्यक्ति हुनुहुन्छ, तैपनि उहाँले हामीलाई आफ्नो दुलही बनाउन रोज्नु भएको छ। यसरी नै उहाँले आफ्नो महिमा लिन रोज्नु भएको छ। अनि प्रभुले भन्नुभयो आदम एक्लो रहनु असल छैन, उसको निम्ति म एउटा सहयोगी बनाउनेछु, मेल खाने एउटा सहयोगी बनाउनेछु। अनि जब बनाउनु भयो, परमेश्वरले भन्नुभएको थियो एक्लो रहनु असल छैन, असल होइन, यो होइन। तर जब सबै कुरा बनाउनु भयो, उहाँले आफूले बनाएको हरेक चिज हेर्नुभयो। उत्पत्ति 1:31 हामी हेरौँ। उत्पत्ति 1:31, 1 अध्यायको 31 पद। अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो कस्तो थियो? अति असल थियो। असल मात्र होइन, अति असल थियो। त्यसैले आदम हव्वा प्रभुले भन्नुभयो यो अति असल छ। त्यसैले विवाह हामीले यसरी बुझ्नु हुँदैन। विवाह भनेको चाहिँ अब समाज यसरी चलिआएको छ, समाजले नै यो निर्माण गरेको कुरा हो। अनि विवाह समाजको सामाजिक कुरा होइन, यो आत्मिक कुरा हो। विवाह यो आत्मिक कुरा हो। परमेश्वरले नै पहिलो विवाह स्थापना गर्नुभयो। अनि मानव दुलहीलाई दुलहीको बुबाले ल्याए झैँ परमेश्वरले हव्वालाई ल्याउनु भयो आदम कहाँ। अनि परमेश्वर नै हुनुहुन्छ विवाहको स्थापना गर्ने, परमेश्वर नै हुनुहुन्छ परिवारको स्थापना गर्ने, परमेश्वर नै हुनुहुन्छ जसले छोराछोरीहरू दिनुहुन्छ बुबा आमालाई। हव्वाले त्यो बुझेकी थिइन्। 4:1 पद हामी हेरौँ, उत्पत्ति 4:1। हाम्रो परिवारमाथि परमेश्वरको सार्वभौमता छ भन्ने हामीले बुझ्नुपर्छ। उत्पत्ति 4:1। अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए, अनि ऊ गर्भवती भई र कैनलाई जन्माई र भनी, कसबाट? परमप्रभुबाट मैले एउटा पुरुष पाएको छु, परमप्रभुबाट मैले पाएको छु। अनि भजनसङ्ग्रह 127 पनि भनेछ, छोराछोरीहरू हकको सम्पत्ति हो, परमेश्वरले दिनुहुन्छ, गर्भको फल परमेश्वरले दिनुहुन्छ। अनि त्यसैले हामीले यहाँ के देख्न सिक्नुपर्छ भने, जवान भाइ बहिनीहरू अनि हरेक बुबा आमाहरू जो जो हुनुहुन्छ, जुन परिवारमा तपाईँको जन्म भएको छ त्यो तपाईँको आफ्नो रोजाइले होइन, वास्तवमा के रोज्नु भएको?
अर्थात् हामीले रोजेर केही हुँदैन, न कुनै व्यक्तिले रोजेर आफ्नो सन्तान जन्माउन सक्छ। मैले चाहिँ दोस्रो सन्तानको लागि चाहिँ छोरीको लागि प्रार्थना गरेको थिएँ, धेरै वर्ष गरेँ, हामीले धेरै गऱ्यौँ। अनि अङ्कललाई चाहिँ गर्न लगाएको थिएँ धर्मीजनको प्रभावकारी प्रार्थना, सँगै बसेर फेरि मेक स्योर गर्नुहुन्छ कि हुँदैन, अनि उहाँले गरिदिनु भएको थियो, मलाई याद छ। अनि अब भिडियो एक्सरेमा त हामीलाई बताएन, अनि छोरीको लागि प्रार्थना गरिरहेको थिएँ, अनि नाम पनि सोचेको थिएँ प्रार्थना राख्छु योपालि छोरीको नाम। अनि त्यसपछि जन्म भयो, अनि त्यसभित्र डक्टर आउनुभयो, अनि श्रीमतीको नाम लिनुभयो, को हुनुहुन्छ फलानाको मान्छे भन्नुभयो, म छु भन्दै गएँ। अनि बधाई छ भन्नुभयो, अनि खुसी भएको थियो। अनि छोरा भयो भनेपछि अँ हो र भने उही पो दङ्ग पऱ्यो, छोरा भयो के। अब अनि त्यसैले खास 2-3 महिना नाम राख्न गाह्रो भयो, अर्पित नाम राख्न धेरै गाह्रो भयो, किनभने सोचेकै थिएन, सोच्नै गाह्रो भयो। तर 2-3 महिनामा के सिकेँ भने परमेश्वरको सार्वभौमता छ मेरो परिवारमा। छोरी नै दिनुभएको भए पनि धन्यवाद भनेर लिने थिएँ, तर छोरा दिनुभएकोले के बुझ्छु भने यो चाहिँ उहाँकै योजना हो अनि उहाँले नै दिनुभएको हो। अनि त्यसैले परिवारमाथि हाम्रो सार्वभौमता छैन। अनि यो कारण एउटा सिद्धान्त के सिक्नुपर्छ भने जुन परिवारमा, जुन गाउँमा, जुन देशमा म जन्मिएको छु त्यसलाई धिक्कार्नु भनेको चाहिँ हामीलाई जन्म दिनु नै परमेश्वरलाई धिक्कार्नु हो, उहाँको योजनालाई धिक्कार्नु हो। जुन बुबा आमा बाट म जन्मिएँ अनि जुन छोराछोरीहरू मेरो भएका छन्, हामीले कहिले पनि त्यसलाई हामीले नकारात्मक दृष्टिकोणले हेर्नु अनि भन्नु हुँदैन, किनभने हामीले बुझ्नुपर्छ हव्वाले बुझेकी थिइन्, परमप्रभुबाट मैले पाएको, यो परमप्रभुबाट हो। अनि त्यसैले विवाह परिवार परमेश्वरबाट हो, उहाँको संस्थापना हो। अनि अहिले पनि उहाँले आफ्नो सार्वभौमता देखाइरहनु भएको छ। अनि यदि यो विवाह समाजबाट भएको भए, मानिसको विचारबाट भएको भए, कुनै एउटा मान्छेले लेखेको किताब हामीले पढेर विवाह सफल बनाउन सक्थ्यौँ होला, समाजलाई सोध्न सक्थ्यौँ होला, हाम्रो आफ्नै आइडिया लगाउन सक्थ्यौँ होला। तर यो परमेश्वरबाट भएकोले हाम्रो आइडियाले हुँदैन। अनि मैले जानेको छु भनेर सोच्नु हुँदैन, मैले परमेश्वरसँग सिक्नुपर्छ। उहाँले बाइबल दिनुभएको छ नि, यो खोल्नुपर्छ मैले। त्यसैले एउटा महत्त्वपूर्ण यही अन्तर्गत उपबुँदा के भन्न सकिन्छ यसलाई, यो महत्त्वपूर्ण मैले भनिसकेँ, तर फेरि पनि विवाह स्थापना गर्नुहुँदा, विवाह स्थापना गर्नुहुँदा परमेश्वरको हृदयमा ख्रीष्ट र के मण्डली मण्डलीको विचार थियो भनौँ, मण्डलीको विचार थियो। यो महत्त्वपूर्ण छ यो बुझ्न हामीले, किन जब पहिलो विवाह परमेश्वरले स्थापना गर्नुभयो उहाँको हृदयमा चाहिँ उहाँको पुत्र, उहाँको मण्डली थियो। अनि खास हरेक विवाहले ख्रीष्ट र मण्डलीलाई दर्शाउनुपर्छ, किनभने उहाँ ख्रीष्ट र मण्डली नै हाम्रो हरेक विवाहको नमुना हो। अनि बाइबल हामीले जब हेर्छौँ, बाइबलमा केही जोडीहरूको बारेमा पढ्दा, अब पुरानो नियम मात्र पढ्ने हो भने त हामीले पुरानो नियमको दृष्टिकोणले मात्र पढ्यौँ भने के पनि बुझ्दैनौँ। जसरी एउटा विश्वास नगर्ने यहुदीले बाइबल पुरानो नियम पढे पनि उसले ख्रीष्ट देख्नै सक्दैन। तर जब हाम्रो घुम्टो हटाइएको छ, ख्रीष्टतर्फ फर्किएका छौँ, हामी ख्रीष्ट देख्छौँ। हामी उत्पत्तिमा ख्रीष्ट देख्छौँ, प्रस्थानमा ख्रीष्ट देख्छौँ, लेवीमा हरेक कुरामा ख्रीष्टलाई देख्न थाल्छौँ। अनि त्यो दृष्टिकोणले हामीले हेर्ने हो भने विवाह जोडीहरूले पनि ख्रीष्ट र मण्डलीको चित्रण गरिरहेको हामी देख्न सक्छौँ, विगतमा पनि अनि अहिले पनि त्यो भइरहनुपर्छ। केही जोडीहरूको कुरा गर्छु। पहिला चाहिँ हामीले जसको जुन जोडीको बारेमा हेऱ्यौँ, आदम र हव्वा, आदम र हव्वा। अनि यो चाहिँ क्रमबद्ध रूपमा नै परमेश्वरले प्रकट गर्दै ल्याउनु भएको हामी देख्छौँ। आदम र हव्वाले चाहिँ कसरी ख्रीष्ट र मण्डलीको चित्रण गर्छ। परमेश्वरको इच्छामा आदम चाहिँ गहिरो निन्द्रामा परे अनि आदमको छेउबाट एउटा करङ उहाँले निकाल्नुभयो, आदमको छेउलाई एउटा चोट उहाँले पार्नुभयो, अनि त्यहाँबाट एउटा करङ निकाल्नुभयो, अनि त्यसैबाट नै दुलही बनाउनु भयो। यो चाहिँ ख्रीष्ट येशूको कलवरीको एउटा तस्बिर हो, जहाँ प्रभु येशू ख्रीष्ट पनि परमेश्वरको इच्छामा हाम्रो खातिर उहाँ सुत्नु भएको थियो। अनि उहाँको छेउ भालाले रोपियो, त्यहाँ चोट पारियो, जहाँबाट पानी र रगत निस्के। अनि त्यही बलिदानको कारणले उहाँको त्यही कोखामा भाला रोपिएकोले उहाँले हाम्रो लागि चढाउनु भएको, आफैलाई होम बलिको रूपमा चढाउनु भयो अनि बगाउनु भयो रगत, त्यसको कारणले उहाँको दुलही बनिएको छ, जसरी हव्वा आदमको लागि बनाउनु भएको थियो। अनि आदम र हव्वामा हामी ख्रीष्ट र मण्डलीको तस्बिर देख्छौँ। इसहाक र रिबेका यो जोडीले पनि ख्रीष्ट र मण्डलीको सुन्दर तस्बिरलाई चित्रण गरिरहेको छ। उत्पत्ति 22, 23, 24 अध्यायमा त्यो घटनाहरू छ। जसरी उत्पत्ति 22 अध्यायमा चाहिँ अब्राहमले आफ्नो एकमात्र पुत्र इसहाकलाई बलिदानको लागि कहाँ लगेका थिए? मोरियाको डाँडामा, परमेश्वरको इच्छालाई पछ्याउँदै। इसहाकले चाहेको भए आफ्नो बुबा अब्राहमसँग कुस्ती लडेर भाग्न सक्थ्यो अवश्य पनि। ऊ एउटा लक्का जवान भएको मानिस थियो, 20, 22, 25 वर्षको जवान थियो। अब्राहम त झन्डै 120, 125 वर्षका वृद्ध भइसकेका थिए। तर इसहाकले आफूलाई सुम्पिदिएको देख्छौँ बुबाको इच्छामा, बुबाको आज्ञाकारितामा। मृत्युसम्मै आज्ञाकारी भएको देख्छौँ इसहाक। त्यसपछि तर ऊ जीवित नै फर्केर आउँछ। त्यो चाहिँ ख्रीष्ट येशूको तस्बिर हो, किनभने जुन डाँडामा अब्राहमले इसहाकलाई बलिदान होमबलिको रूपमा चढाउन लगेका थिए, मोरियाको डाँडा, ख्रीष्ट येशू पनि त्यही नै बलिदान हुनुभयो। अब्राहमले त आफ्नो पुत्रलाई जीवित पाए, तर ख्रीष्ट मारिनुभयो। तर सुन्दर कुरा हो, उहाँ पनि जीवित हुनुभएको छ। तर उत्पत्ति 24 अध्यायमा चाहिँ हामी के देख्छौँ भने इसहाक चाहिँ बुबासँग बसिरहेका छन्। अनि एकजना दासलाई पठाइएको छ, सायद ऊ एलिएजर नै थियो होला। अनि ऊ चाहिँ पवित्र आत्माको चित्रण हो। एलिएजर चाहिँ गएको छ दुलही खोज्नलाई, दुलहीलाई निम्तो गर्न, उनलाई मनाउन अनि लिएर आउन। अनि ठिक अहिले पनि इसहाक र रिबेकामा ख्रीष्ट र मण्डलीको चित्रण देख्छौँ, किनभने ख्रीष्ट येशू पनि हाम्रो लागि उत्पत्ति 22 अध्याय चाहिँ पिताको इच्छालाई स्वीकार गर्नुहुँदै मृत्युसम्म आज्ञाकारी हुनुभयो। उहाँ जीवित हुनुहुन्छ। र उत्पत्ति 24 अध्यायमा इसहाक आफ्नो बुबासँग छन्, शान्त बसिरहेका। ख्रीष्ट येशू पनि हुनुहुन्छ त्यहाँ पितासँग। अनि पवित्र आत्मा चाहिँ मण्डलीलाई लिन आउनुभएको छ। अनि एक दिन हामी लगिनेछौँ उहाँको उपस्थितिमा। साथै युसुफ र युसुफको दुलही आसनत, उसको नाम त्यही नाम जस्तो लाग्छ होइन त, के थियो 45 एकचोटि हेरौँ ल। आसनत, ठिक हो, आसनत। युसुफ चाहिँ जब उचालिए, युसुफ मिश्रका शासक भए, अधिकारी भए। एउटा अन्य जाति स्त्री आसनतलाई लिएर ऊ आसनत चाहिँ युसुफकै त्यो उच्च स्थानको भागीदार भएको थियो। ठिक त्यस्तै ख्रीष्ट येशू पनि जब दिन आउनुहुन्छ शासन गर्न, हामी उहाँसँगै हुनेछौँ शासन गरिरहेकाहरू। बोअज र रुथको हामी कति कुरा गरौँ। बोअज चाहिँ रुथको लागि नजिकको छुटाउनेवाला नातेदार थिए। ख्रीष्ट पनि हामीलाई छुटाउनलाई नजिकको नातेदार हुनुभयो। अन्तिम आदमको रूपमा हामी भाइहरू समानमा हुनुभयो, देह धारण गर्नुभयो। त्यसैले धेरै सुन्दर उदाहरणहरू छ मण्डली र ख्रीष्टको। श्रेष्ठ गीत हामी पढ्छौँ, त्यहाँ पनि कति ठुलो र कति गहिरो प्रेम छ ख्रीष्टको आफ्नो मण्डलीतर्फ, हामी त्यो देख्छौँ। त्यसैले मुख्य कुरा के हो भने यहाँ हरेक विवाहले वास्तवमा ख्रीष्ट र उहाँको मण्डलीलाई दर्शाउनुपर्छ। तपाईँहरू हरेक जो विवाहित हुनुहुन्छ वा विवाहको लागि तयार हुँदै हुनुहुन्छ, तपाईँले यसरी प्रार्थना गर्नुपर्छ, प्रभु हाम्रो विवाहले कसरी तपाईँलाई महिमा दिन्छ, हाम्रो विवाहले कसरी तपाईँलाई देखाउँछ यो दुष्ट र भ्रष्ट संसारमा। अहिले विवाहहरू भद्रगोल भएको अवस्थामा, पति र पत्नी जस्तो हुनुपर्ने त्यस्तो नभएको अवस्थामा हाम्रो विवाह चाहिँ कसरी ख्रीष्ट र मण्डलीको एउटा चित्रण हुन्छ।
हामी त्यो चाहन्छौँ, त्यो प्रार्थना हुनुपर्छ। उनीहरूलाई थाहा थिएन यो पुरानो नियमका व्यक्तिहरूलाई, तर उनीहरू भइरहेका थिए। हामीलाई थाहा छ अहिले, हामी झन् हुनुपर्छ। त्यसैले विवाह स्थापना गर्नुहुँदा परमेश्वरको हृदयमा चाहिँ ख्रीष्ट र मण्डलीको विचार थियो। तर विवाह बिग्रिएको कारण चाहिँ हाम्रै पाप र हाम्रै अज्ञानताले हो। कति मान्छेले विवाहलाई दोष दिन्छन्, मैले गलत विवाह गरेछु, मेरो विवाह गलत भयो। होइन, दोष आफैले दिनुपर्ने हो। विवाह परमेश्वरको योजना हो। अनि प्रभुले भन्नुभएको छ यो असल छ, एक्लो रहनु चाहिँ असल होइन, तर विवाह असल हो अनि यो परमेश्वरको सुन्दर उपहार हो। अनि त्यसैले हामी चाहिँ अज्ञान रहनु हुँदैन, हामी अज्ञान रहनु हुँदैन, हामी आफै गर्न सक्छौँ भनेर सोच्नु पनि हुँदैन। बाइबललाई पल्टाएर, बाइबललाई नखोलेर एकातिर राखेर अनि तपाईँ जिउन चाहनुहुन्छ भने सक्नु हुँदैन। कति कुराहरू हामीले आफै गर्न सक्छौँ। उदाहरणको लागि मेरो ल्यापटपलाई ब्याट्री चाहिएको थियो, अनि अङ्कल अमेरिका जानुहुँदा मैले मौका छोपेँ एउटा ब्याट्री ल्याइदिनुहोस् भनेर। ल्याइदिनु भयो, दिनुभयो। अब त्यसमा चाहिँ दुईवटा के हो त्यो स्क्रु ड्राइभरहरू थियो, पेचकस के के भन्छ त्यसलाई, दुईवटा थियो, ब्याट्री थियो। अब के गर्ने, आफै गर्ने। अनि केही कुरा हेरेँ, कतै नेटमा खोजेँ, अनि आफै गरिएँ। अनि मैले नसकेर काठमाडौँमा थिएँ, भाइको सहायता पनि मागेँ, गरियो आफै। तर विवाह आफै गर्ने कुरा होइन, भनेको आफै म मिलाउँछु भन्ने कुरा होइन, आफै पुरा गर त्यो होइन। समस्या के हो म बताउँछु। गाडी राम्रोसँग चलाउन के गर्नुपर्छ? राम्रो गुरु चाहियो, अनि सिक्नुपर्छ होइन। अब बाटोमा गाडी लिएर हिँडेर ट्राफिकले रोक्ला, खै लाइसेन्स, मेरो गुरु राम्रो छ भने त भएन होइन, आफै सिक्नु पर्यो। अनि सिक्छन् मान्छेले, लाइसेन्स निकाल्न सिक्छन्। अनि कम्प्युटर चलाउनलाई कम्प्युटर सिकिन्छ, राम्रो चलाउनु। धेरै कुरा सिकेर मान्छेले गर्छन्। तर समस्या एउटा के छ भने विवाह चाहिँ कहिले पनि सिकेर गरेर छैन मान्छेहरूले। गरौँ अनि जे होला होला होइन, जे होता देखा जाएगा भन्छ, त्यहाँ होइन। उनीहरू विवाहको लागि ठुलो योजना गर्छन्, धेरै खर्च गर्छन्, तर के हो विवाह नै थाहा छैन, कसरी यो अर्थपूर्ण हुन्छ थाहा छैन। तर परमेश्वरले हामीलाई चाहिँ उहाँको वचन दिनुभएको छ, यहाँ छ जे गर्नुपर्छ। जेसी राइली भन्ने व्यक्तिले यसरी भन्नुभएको छ, यदि होसियारीपूर्वक ज्ञानसहित र परमेश्वरको डरमा प्रवेश गरियो भने विवाह जस्तो अरू कुनै सम्बन्धहरूमा पनि यति धेरै पार्थिव खुसी पाउन सकिँदैन। फेरि भन्छु, यदि होसियारीपूर्वक ज्ञानसहित र परमेश्वरको डरमा प्रवेश गरियो भने विवाह जस्तो अरू कुनै पनि सम्बन्धहरूमा यति धेरै पार्थिव खुसी पाउन सकिँदैन। तर यदि अज्ञानतामा, हलुकापनमा र विचारहीनतामा गरियो भने चाहिँ, भनेको अज्ञानता, नजानिकन नसिकिकन, हलुकापन, ए भइहाल्छ के हुँदैन, अनि विचार नगरिकन गरियो भने चाहिँ यो सम्बन्धमा जस्तो पीडा अरू कुनै सम्बन्धमा हुँदैन। अनि वास्तविक हो, यो अनुभवी व्यक्तिहरूले भन्नुभएको हो। त्यसैले विवाह को बारेमा हामीले सिक्नु परेको छ। दोस्रो कुरा, विवाह एक अर्काको निम्ति आशिष हुनलाई हो। विवाह किन गर्ने? एक अर्काको निम्ति आशिष हुनलाई। म लेखिहाल्छु। दोस्रो कुरा, विवाह किन हो? विवाह एक अर्काको निम्ति आशिष हुनलाई हो। विवाह एक अर्काको निम्ति आशिष हुनलाई। अनि यो कति महत्त्वपूर्ण कुरा छ, हामीले ध्यानसँग सोच्नुपर्छ। यो कति महत्त्वपूर्ण कुरा छ। स्वभावैले हामी कस्तो खालको व्यक्तिहरू हौँ भने हाम्रो आफ्नो स्वार्थ, हाम्रो आफ्नो आशिष हामी खोज्छौँ, होइन? मलाई यस्तो भइदियो हुन्थ्यो, तर होइन, विवाह खास हामी जोसँग विवाह भएका छौँ उसको निम्ति आशिष हुनलाई हो, अनि मिलेर हामी अरूको निम्ति आशिष हुनलाई हो। हाम्रो बोलावट नै यही हो वास्तवमा। एकचोटि उत्पत्ति 12 अध्यायमा जाउँ। परमेश्वरले अब्राहमलाई जब बोलाउनु भयो, अब्राहमलाई भनौँ, अब्राहमलाई बोलाउनु हुँदा अब्राहमलाई एउटा प्रतिज्ञा पनि थियो अनि यो जिम्मेवारी पनि हो। उत्पत्ति 12 अध्यायको हामी 1 पददेखि हेरौँ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। 2 पद, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु, तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा के बन्नेछौ? आशिष बन्नेछौ। कसको लागि? 3 पद, जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, जसले तिमीलाई श्राप दिनेछन् त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। कति ठुलो बोलावट थियो वास्तवमा यो अब्राहमलाई। अब यो अब्राहमसितको बाचा एउटा छुट्टै विषय हो, धेरै महत्त्वपूर्ण विषय छ अब्राहमसित गर्नुभएको बाचा। तर यहाँ एउटा कुरा के हेर्न चाहन्छौँ भने अब्राहमलाई परमेश्वरले बोलाउनुको एउटा उद्देश्य के थियो भने अब्राहमलाई अरूको निम्ति के बनाउन? आशिष बनाउन। अनि पुरानो नियमका विश्वासीहरू, नयाँ नियमका विश्वासीहरू पनि जब हामी हेर्छौँ उनीहरू अरूको निम्ति आशिष हुन जिउने व्यक्तिहरू थिए। उनीहरूको जीवन चाहिँ अरूको निम्ति आशिष हुनलाई समर्पित खालको जीवन थियो। आफ्नो बारेमा मात्रै सोच्नु चाहिँ स्वार्थ हो। अनि धेरैचोटि विवाहभित्र पति र पत्नीको बिचमा यो धेरै ठुलो समस्या हुन्छ जब पतिले आफूलाई पुगेको चोट मात्रै सोध्छ, आफ्नो विचारहरू मात्रै सोध्छ, मसँग मन मिलेन भन्ने सोध्छ अनि गनगन गर्छ। त्यो गर्नुको सट्टा हामीले के बुझ्नु परेको छ भने मेरो भाग चाहिँ के हो भने म चाहिँ मेरो श्रीमतीको लागि आशिष बन्न चाहन्छु। श्रीमतीले सोच्नुपर्छ म मेरो श्रीमानको लागि एउटा आशिष बन्न चाहन्छु। पुरानो नियममा को व्यक्तिहरू हामी एक एक हेर्न सक्छौँ। अब्राहम ऊ जीवित हुँदा पनि धेरैको निम्ति आशिष थिए, लुतको लागि आशिष भए अनि उनको मृत्युपछि पनि आशिष भइरहेका छन्। युसुफ आफ्नो परिवारको लागि आशिष थिए। कस्तो परिवार भने त्यही दाजुभाइहरू जसले युसुफलाई घृणा गरे, त्यही दाजुभाइहरू जसले युसुफलाई खाडलमा फाले, त्यही दाजुभाइहरू जसले उसलाई बेचिदिए अनि कुनै वास्ता गरेनन्, कुनै दया माया ठिठाएनन्, त्यही दाजुभाइहरूको लागि आशिष बने युसुफ र भने प्रभुले नै यो गर्नुभएको हो, मैले जति दुःख भोगेँ पख तिमीहरूलाई। त्यस्तो खालको मनोभाव कहिले पनि युसुफको हामी देख्दैनौँ, होइन? उसले भन्दैछ तिमीहरूले खराबी गर्यौ तर परमेश्वरले धेरैको भलाइको लागि प्रयोग गर्नुभयो। अनि युसुफ आफ्नो दाजुभाइहरू, आफ्नो परिवारको निम्ति आशिष भएका व्यक्ति थिए। मोसालाई पनि कहाँ सजिलो थियो र 20 लाख मानिसहरूलाई डोर्याउन सजिलो छैन खास 20 लाखलाई डोर्याउन। अब तपाईँ पतिहरूलाई थाहा छ, 2जना छोराछोरीलाई, एउटा श्रीमतीलाई 4जना परिवार डोर्याउनु पनि कति गाह्रो छ नि। कतिचोटि भन्नुपर्छ प्रभु म सक्दिनँ, मलाई सहायता चाहिएको छ। एउटा मण्डलीलाई डोर्याउनु कति ठुलो काम थियो वास्तवमा। तर मोसाले त 20 लाखजनालाई डोर्याउनु परेको थियो नि, सजिलो काम थिएन। अनि हार पनि खान खोजिरहेको थिएँ, सक्दिनँ पनि भनिरहेको थिएँ। तर मोसा आफ्नो जीवनभरि यो 20 लाख मान्छेहरूको निम्ति आशिष भएका हुन्। अनि अरूको उन्नतिको निम्ति, अरूको फाइदाको निम्ति आफूलाई समर्पित गर्ने मानिस थिए मोसा। पावलको पनि त्यस्तै हामी कुरा देख्छौँ। पावलको इच्छा के थियो? इच्छा त हुन्छ के गरौँ, बिदा लिउँ र ख्रीष्टसँग रहौँ, यो कति असल कुरा हो। तर होइन, अहिले म तिमीहरूको लागि आउनु परेको छ, मेरो जीवन म तिमीहरूको लागि चढाउन चाहन्छु, दिन चाहन्छु, तिमीहरूको लागि म आशिष हुन चाहन्छु, धेरै काम गर्न छ मैले। इजरायल जातिलाई उहाँले धेरै जातिहरूलाई आशिष हुन बोलाउनु भयो भने आज पनि इजरायल जाति सत्यत्यागी भए पनि विश्वको लागि धेरै आशिष छ। अस्ति एकजना विश्वासी कसले यहाँ थोपा सिँचाइको फोटो पठाइरहनु भएको थियो अनि इजरायलबाट आएको प्रविधि हो त्यो। उहाँले भन्दै हुन्थ्यो इजरायललाई धन्यवाद, इजरायल धेरै ठुलो आशिष भएको छ। तर सबभन्दा ठुलो हाम्रो नमुना अब्राहमभन्दा, युसुफभन्दा, पावलभन्दा, मोसाभन्दा, इजरायल जातिभन्दा ठुलो नमुना चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। उहाँ हाम्रो निम्ति जिउनु भयो। उहाँ अरूको निम्ति आशिष हुनुपर्छ भन्ने कुरामा सबभन्दा सर्वोत्तम नमुना हुनुहुन्छ। उहाँ मानिसलाई पापबाट बचाउनलाई आफ्नो पिताको छातीबाट आउनुभयो, स्वर्गको वैभव र महिमालाई छोड्नुभयो, दासको रूप धारण गर्नुभयो, मृत्युसम्म आज्ञाकारी हुनुभयो। अनि मृत्युसम्म पनि उहाँलाई गलत न्याय गरिँदा, उहाँलाई झापड लगाइँदा, उहाँलाई थुकिँदा, उहाँलाई कोर्रा लगाइँदा, उहाँलाई सरापिँदा उहाँले आफ्नो मुख खोल्नु भएन, सुम्पिदिनु भयो। तर बरु उल्टै जसले उहाँको हातमा किल्लाहरू ठोकिरहेका थिए उनीहरूको लागि प्रार्थना गर्नुभयो, हे पिता, म बिन्ती गर्छु, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। कति ठुलो आशिषको स्रोत हुनुहुन्छ येशू ख्रीष्ट। त्यो दुईटा डाकुहरू जो उहाँसँग टाँगिएका थिए, दुवैले उहाँलाई इन्कार गरेका हुन्, दुवैले उहाँलाई घृणा गरेका हुन्, दुवैले उहाँलाई गिल्ला गरेका हुन्। तर एकजनाको मन बदलिन्छ त्यहीँ हुँदाहुँदै, उसको मुख गिल्लाबाट अब प्रार्थनामा बदलिन्छ। हे प्रभु, हामी त योग्य छौँ, तपाईँ योग्य हुनुहुन्न, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिदिनुहोस्। ख्रीष्ट येशूले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। बाबु, तिमीले मेरो बारेमा बोलेको सब म क्षमा गर्दैछु, म तिमीलाई स्वीकार गर्दैछु, मसँग हुनेछौ। ख्रीष्ट येशू कति प्रिय, कति ठुलो आशिष हुनुहुन्छ। त्यसैले मलाई छक्क लाग्छ जब मानिसहरूले प्रश्न गर्छन्, सारा संसारको पापको लागि एकजना मान्छे मरेर पुग्ने, यो म विश्वास गर्दिनँ। तर म प्रश्न गर्छु, हामी यसो विचार गरौँ, ख्रीष्ट येशूलाई कतिजना मान्छेसँग बराबर साट्न सकिएला? उदाहरणको लागि कुनै कुनै नेताहरू हुन्छन् जसको लागि मर्न मान्छेहरू तयार हुन्छन्, होइन? गोली पनि खान्छन् उसको अगाडि आएर, म मर्छु, ऊ मर्नु हुँदैन। त्यो नेताको लागि कतिजना मान्छेले आफ्नो ज्यान चाहिँ योग्य छ हामी बलिदान हुन सोच्ला? उसको एउटा ज्यान बराबर कतिजना? 5जना मर्ला, 10जना मर्ला, 100जना त मर्दैन, होइन? अब यहाँ के भन्न खोजिरहेको छु विचार गर्नुहोस्। प्रश्न के थियो भने, एकजना यो ख्रिस्ट भन्ने मान्छे सारा संसारको निम्ति उसले मूल्य तिर्न सक्ला? ख्रिस्ट येशूको मूल्य सारा संसारको मानिसहरू एकातिर राख्यो भने उहाँको मूल्य धेरै छ, धेरै बढी बहुमूल्य हुनुहुन्छ। एकजना होइन, दुईजना होइन, आदमदेखि अहिलेसम्मका खरबौँ मानिसहरू तराजुको एकतिर, मेरो एकजना ख्रिस्ट एकतिर, अझ पनि नजिक आउने छैनन् उनीहरू। परमेश्वरले आफ्नो अति प्रिय पुत्र दिनुभएको, उहाँसँग कुनै पनि प्राणको मूल्य हामीले तुलना गर्न सक्दैनौँ। उहाँ एकजना अनि सबै मानिसहरू एकातिर, उहाँ बढी, अझ बढी उहाँ बहुमूल्य हुनुहुन्छ। अझै परमेश्वरले संसारलाई खरबौँ वर्ष राखेर खरबौँ गुणाहरू मानिसहरू आउने हो भने पनि उहाँको बलिदान पर्याप्त छ, किनभने उहाँ बहुमूल्य हुनुहुन्छ। ख्रिस्ट येशू हाम्रो लागि गर्नुभयो सबै। भजन पनि गाउँछौँ, मेरो प्राण तिम्रै लागि दिएँ, होइन त, मेरो लागि हो। अनि त्यसैले खासमा अरूको लागि जिउनु भयो, उहाँले आफ्नो थकाइ पनि हेर्नु भएन। मृत्युभन्दा अगाडि पनि संसारमा सेवकाई गर्दा उहाँ थाक्नुहुन्थ्यो, सयौँ मान्छेहरू आउँथे निको हुनको लागि, समय दिनुहुन्थ्यो उहाँले, कहिले पनि आफ्नो लागि जिउनु भएन। तर डरलाग्दो कुरा के छ भने, डरलाग्दो कुरा किन भन्दैछु भने, डरलाग्दो नै भन्नुभएको छ प्रभुले। एकचोटि यहाँ तिमोथीमा पल्टाउँदा यो डरलाग्दो कुरा हो। दोस्रो तिमोथी डरलाग्दो कुरा हो, त्यसरी नै बयान गर्नुभएको छ। दोस्रो तिमोथी 3 अध्याय, दोस्रो तिमोथी 3 अध्याय 1 पद, यो पनि जानिराख, अन्तिम दिनहरूमा कस्तो समय आउनेछन्? सङ्कटपूर्ण। अनि यो शब्दलाई चाहिँ डरलाग्दो भन्न सक्छौँ हामी, डरलाग्दो समयहरू। किन डरलाग्दो? किनभने अब पावलले कस्तो व्यक्तिहरूको बयान गर्दैछन् भने क्रिस्चियन भनिनेहरू। यसो पढ्दा त यिनीहरू नास्तिकहरू होलान्, परमेश्वरलाई इन्कार गर्ने होइन। 5 पदमा पहिला पढौँ, भक्तिको भेष के गर्ने? धारण गर्ने, तर त्यसको शक्ति इन्कार गर्ने हुनेछन्, यस्ताहरूबाट पर बस। त्यसैले यहाँ नामधारी क्रिस्चियनहरूको कुरा गरे, एउटा ख्रिस्टीय समाजको कुरा गरिरहेको छ, जो साँचो ख्रिस्टीय समाज त होइन वास्तवमा, तर आफूलाई क्रिस्चियन भन्नेहरू। अनि 2 पद हामी हेरौँ, किनकि मानिसहरू, पहिलो व्याख्या नै छ आफूलाई मात्र प्रेम गर्ने। पहिलो व्याख्या त्यही छ, मानिसहरू आफूलाई मात्र प्रेम गर्ने हुनेछन्, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। अहिले एउटा डरलाग्दो समयमा हामी छौँ, त्यो चाहिँ हो आफैलाई प्रेम गर्ने समय, आफ्नै मात्रै स्वार्थ खोज्ने, मलाई मात्र अरू व्यक्ति आशिष भइदिए हुन्थ्यो। साँचो ख्रिस्टीय जीवन भनेको चाहिँ एउटा पूर्ण परिवर्तनको जीवन हो, जहाँ हामी आफ्नो निम्ति जिएकोबाट अब प्रभुको निम्ति अनि अरूको निम्ति हामी जिउन थाल्छौँ, अरूको आशिषको निम्ति जिउन थाल्छौँ। त्यसैले पति भएपछि गर्नै पर्यो नि, होइन? कसैले त्यसरी सोच्छन्, म बिरामी छु, पति भएपछि गर्नै पर्यो, मेरो स्याहार गर्नै पर्यो। गर्लान्, तर यसरी सोच्न सिक्नुपर्ने रहेछ, म कसरी आशिष हुन सक्छु मेरो विवाहमा, मेरो मण्डलीमा कतिको आशिष हुनुभएको छ तपाईँ, तपाईँको स्थानीय मण्डलीमा कतिको आशिष हुनुभएको छ तपाईँ, तपाईँको आफ्नो परिवारमा। अनि विवाहमा चाहिँ दुवै पति र पत्नी दुवै नै यहाँ प्रभुले दिनुभएको आफ्नो जिम्मेवारी पुरा गर्दै अर्को व्यक्तिको आशिषको निम्ति जिउनुपर्छ। एउटा पत्नीको रूपमा आफ्नो पतिको लागि आशिष हुनुहोस्, पतिको रूपमा आफ्नो पत्नीको लागि आशिष हुनुहोस्, बुबाआमाको रूपमा छोराछोरीको लागि आशिष हुनुहोस्, छोराछोरीको रूपमा बुबाआमाको लागि आशिष बन्नुहोस्। कति ठुलो आनन्दको कुरा जब एउटा ईश्वरीय पत्नी हुन्छन्, ईश्वरीय पति, ईश्वरीय परिवार। कसरी आशिष हुन सक्छौँ हामी? कसरी आशिष हुन सक्छौँ? सजिलो छ तर गाह्रो छ है। सिद्धान्तमा सजिलो, व्यवहारमा गाह्रो होला, तर त्यसलाई बहाना बनाउनु हुँदैन। सिद्धान्त एउटा छ, व्यवहारमा त के थाहा तपाईँलाई भन्नु होला। अनि मेरो योग्यता म बताउन गइरहेको छु। मेरो योग्यता चाहिँ के छ भने विवाह भएको 13 वर्षको अनुभव छ मसित। एउटा छोरालाई 12 वर्षको बनाइसकेँ, त्यसरी भनौँ होइन। अनि अर्को छोरा 3 वर्षको हुन थालेको छ। अनि म सिद्ध छैन, मेरो परिवार सिद्ध छैन। हाम्रो परिवारको सबभन्दा सर्वोत्तम दिन पनि परमेश्वरको सिद्धताभन्दा धेरै टाढा छ वास्तवमा। तर एउटा कुरा के छ भने हामी सिकिरहेछौँ, बढिरहेछौँ, हामी प्रभुलाई हेरिरहेछौँ। अनि अब 13 वर्ष भएपछि अब चाहिँ सिकाउन सक्छु जस्तो लाग्छ, थोरै भए पनि विवाहको बारेमा, परिवारको बारेमा। कसरी आशिष हुने? अघि भन्दै थिएँ सिद्धान्त छ, अनि भन्नु होला व्यवहार तपाईँलाई के थाहा, गाह्रो छ। तर त्यो व्यवहार यदि सिद्धान्त अनुसार छैन भने त्यो झन् गाह्रो बाटोमा जाँदै हुनुहुन्छ। प्रभुको वचनअनुसार छैन भने तपाईँको व्यवहार यो मिलाउनुपर्छ। हामीले शिक्षाहरूलाई व्यवहारमा उतार्नै पर्छ, विकल्प छैन। व्यवहारिकता हेरेर हामीले सिद्धान्तलाई सम्झौता गर्नु हुँदैन। त्यसैले एकदम सजिलो छ म भन्दिनँ, गाह्रो छ। किन गाह्रो छ भने हाम्रो आफ्नै पाप स्वभावको कारणले गाह्रो छ। एकजना प्रचारकले चाहिँ विवाहलाई दुईटा दुम्सीसँग तुलना गर्नुभएको थियो। विवाहको दुलहा र दुलही, पति र पत्नी चाहिँ दुईटा दुम्सी जस्तो हुन् रे। हिउँ परेछ एकदम होइन, उनीहरूले भनेछ हामी त यहाँ हिउँमा त चिसो छ, हामी टाँसेर बस्नु पर्यो न्यानो हुनलाई। टाँसिन खोज्छ रे, एउटाको काँडाले अर्कोलाई घोच्छ रे, अर्को काँडाले अर्कोलाई घोच्छ रे। गाह्रो भयो, हिउँ परेछ, के गर्ने? अनि उनीहरूले बिस्तारै बिस्तारै मिलाउन सिकेछन्, त्यो काँडाहरूलाई नजिक आउन सिकेछन्। अब कतिको तुलना ठिक छ थाहा छैन, तर हाम्रो पापहरू धेरै ठुलो काँडाहरू हुन् एकअर्कालाई। हाम्रो घमण्डहरू, हाम्रो स्वार्थहरू, म भन्ने बानीहरू, मेरो भावना, मेरो विचार, तिमीले मलाई चोट पुर्यायो, तपाईँले मलाई चोट पुर्याउनु भयो, मेरो भावनालाई होइन। हाम्रो पापहरू छन्, तर प्रभुको अनुग्रहले हामीले त्यो मिलाउन सिक्नुपर्छ। त्यसैले कसरी आशिष हुने पत्नीहरू? अब एफिसी 5 अध्यायमा हामीले हेर्न सक्थ्यौँ, त्यो हामी हेर्नेछौँ अवश्य पनि। पत्नीहरू, तपाईँ कसरी आफ्नो पतिको लागि आशिष हुन सक्नुहुन्छ भने तपाईँले आफूलाई अधीनतामा सुम्पिदिनु भएर अनि पतिलाई आदर गर्नु भएर। त्यसैले तीनतर्फ तपाईँको जिम्मेवारी छ। पतिलाई प्रेम गर्ने, आदर गर्ने, अधीनतामा सुम्पिने पतितर्फ, छोराछोरीहरूलाई प्रेम गर्ने, हुर्काउने, घर सम्हाल्ने, पति, छोराछोरी, घर। अनि यो भनेको अधीनतामा सुम्पेर हुने हो। कसरी आशिष हुने? अधीनतामा सुम्पिदिनुहोस्। पतिहरू, तपाईँ कसरी आशिष हुने? अब तपाईँहरूको त धेरै ठुलो जिम्मेवारी छ। म जति अध्ययन गर्छु त्यति नै म कति कमजोर छु भन्ने देख्छु अनि मेरो कति धेरै जिम्मेवारी छ भन्ने देख्छु। अनि जति तयार गरिरहेको छु म त्यति नै परमेश्वरद्वारा कायल पारिरहेको छु, भइरहेको छु। किनभने पत्नीहरू एक हिसाबले सजिलो छ भनौँ, सजिलो छ भनेर होइन, तर तुलनामा, किनभने पत्नीहरूलाई चाहिँ परमेश्वरले कोसँग तुलना गर्नुभएको छ? मण्डलीसँग। पतिलाई चाहिँ कोसँग तुलना गर्नुभएको छ? ख्रीष्टसँग। अलिकति ठुलै रहेछ यो भार। अनि ख्रीष्टले जस्तै प्रेम गर मण्डलीलाई भन्नुभएको छ, अनि हामी मण्डली सिद्ध छैनौँ। हामी मण्डली धेरै पटक जसरी जिउनुपर्ने जिरहेका हुँदैनौँ, बाटोबाट यताउता गइरहेको हुन्छौँ। हप्काउनुपर्छ, हे बेविचारी र बेविचारिणीहरू हो भनेर मण्डलीलाई हप्काउनु पर्ने हुन्छ। तैपनि प्रभुको प्रेम अटुट छ, गरिरहनु भएको छ। वास्ता, शिक्षा। होशे उसको पत्नीले व्यभिचार गरे पनि प्रभुले भन्नुभयो, इजरायल मैले तिमीलाई त्यस्तै प्रेम गरेको छु। अनि त्यसैले पतिको जिम्मेवारी ठुलो छ, कसरी आशिष हुने? अनि त्यो हामी हेर्नेछौँ। तपाईँले त्यहाँ त्याग्नुपर्ने कुरा छ तपाईँको परिवार पहिलाको, तपाईँ टाँसिनुपर्ने कुरा छ पत्नीसँग, अनि तपाईँ गाँसिनुपर्ने कुरा छ एउटै शरीरको रूपमा, अनि पत्नीलाई प्रेम गर्नुपर्ने कुरा छ, पत्नीलाई प्रभुमा हुर्काउनु पर्ने जिम्मेवारी छ, अनि परिवारलाई प्रबन्ध गर्नुपर्ने कुरा छ। धेरै जिम्मेवारी छ। पत्नीको पनि सजिलो छैन, तर पतिको चाहिँ धेरै ठुलो छ। अनि यो हामी हेर्नेछौँ अवश्य पनि प्रभुको सहायतामा। त्यसैले एउटा परिवारमा आशिष हुनको लागि त्यहाँ चाहिँ हरेक व्यक्ति नै जिम्मेवार छ। म कसरी आशिष हुन सक्छु? मानौँ एउटा परिवारमा 6 जना सदस्य छन् रे, 6 जना सदस्य। त्यो परिवारको शान्ति भङ्ग गर्नलाई कतिजनाको भूमिका पुग्छ होला? एकजना भन्दै हुनुहुन्छ, एकजनाले पुग्छ परिवारमा शान्ति भङ्ग गर्न। एकजनाले गर्दा पुरै परिवारलाई अशान्ति हुन्छ। त्यस्तो घरहरू धेरै छन्। तर सबैतिर शान्ति हुनलाई, त्यो परिवारमा सबै शान्ति हुनलाई चाहिँ 6 जना छन् भने कतिजनाको भूमिका आवश्यक पर्छ? 6 जनाको। भनेपछि यहाँ के देख्छ भने तपाईँहरू एक एक नै जिम्मेवारी हुनुहुन्छ एउटा असल परिवारको निर्माणको लागि, एक एक नै। अनि त्यही कारण हो तपाईँ एक एक नै प्रभुसँग हिँडिरहेको हुनुपर्छ। अनि जुन चाबी खण्डहरू हामीले हेऱ्यौँ, तपाईँले याद गर्नुभयो कि भएन, परिवारको बारेमा सिकाउनुभन्दा अगाडि त्यहाँ व्यक्तिगत हिँडाइमा उहाँले जोड दिइरहनु भएको थियो। परिवारभन्दा अगाडि व्यक्तिगत हिँडाइमा व्यवस्था सम्झौँ। यो व्यक्तिगत हिँडाइ, प्रभुसँगको व्यक्तिगत हिँडाइ, त्यो महत्त्वपूर्ण छ। किन मेरो परिवारमा आशिष भएन, किन मेरो परिवार भने जस्तो भएन, आफैलाई जाँच्नुहोस्, आफैलाई जाँच्नुहोस्। व्यवस्था 6 अध्याय को 4, 5, 6 पद, 7 पदमा चाहिँ छोराछोरीलाई यत्नसित सिकाउनु भन्दै हुनुहुन्छ। चर्चा गर्नु, तिम्रो घरमा त्यो पदहरू होस्, मूल ढोकामा होस्, तिम्रो हातमा होस्, तिमीले प्रभुको चर्चा गर्नु। तर त्योभन्दा अगाडि छ नि भन्दै हुनुहुन्छ उहाँले, हे इस्राएल सुन, 4 पद, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। हृदय, प्राण, शक्ति, मेरो पुरै व्यक्तित्व। अनि शक्ति भनेको म के गरिरहेको छु, खालि प्रेम गर्छु प्रभु भनेर खालि भजन मात्र गाइरहेको छैन, शक्ति मैले खर्च गरिरहेको छु उहाँलाई के गर्नलाई। प्रेमले जहिले पनि गर्छ, त्यो पनि हामी हेर्नेछौँ। प्रेमले खालि बोल्दैन, खालि म तिमीलाई माया गर्छु, म तिमीलाई प्रेम गर्छु, व्यक्त गर्नुपर्छ। विवाहमा त्यो व्यक्त नगरेकोले पनि कति समस्या आउँछन्, व्यक्त गर्नुपर्छ। तर मुखले मात्र होइन, शक्तिले पनि आफूले गर्न सक्ने कुरा पनि छ। प्रभुको लागि हो, त्यसरी गर्ने, प्रभुलाई गर्ने हो। सारा हृदय, सारा प्राण, तिम्रो सारा शक्तिले प्रेम गर्नु, 6 पद। अनि वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। त्यसैले मलाई प्रेम गर, मेरो वचनलाई प्रेम गर, अनि तिम्रो छोराछोरीलाई सिकाउन सक्छौ। भजन सङ्ग्रह 128 पनि हामीले हेरेको थियौँ, फेरि एकचोटि त्यहाँ हामी जाउँ। 128 अध्याय, 128 अध्यायमा चाहिँ 3 पदमा उसको परिवारको कुरा गरेको छ। उसको पत्नी घरभित्र एउटा फलवन्त दाखको बोट झैँ, उसको छोराछोरी टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। तर कसरी सम्भव छ यो? 1 पद, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा के गर्छन्? हिँड्दछन्। चाबी त त्यो, हरेक विश्वासी, हरेक सदस्य प्रभुमा हिँडिरहेको हुनु पर्यो, उहाँलाई प्रेम गरिरहेको हुनुपर्छ। अनि एफएसी 5 अध्यायमा पनि त्यहाँ हे पत्नीहरू, हे पतिहरू, हे बाबुहरू, हे छोराछोरीहरू भनेर भन्नुभन्दा पहिले चाहिँ त्यहाँ एफएसी 1 देखि 3 अध्यायभरि हाम्रो आत्मिक ओहदा देखाएको छ। 4 अध्यायदेखि चाबी शब्द हिँड यसरी। अनि अघि हामीले पढ्दाखेरि चाहिँ 5 अध्यायको 18 पददेखि पढ्यौँ, त्यहाँ चाहिँ के भनेछ? दाख मद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर बरु आत्माले भरपुर हो। भरिएको जीवन, आत्माले भरिएको जीवन, त्यहाँबाट हाम्रो माण्डलिक जीवनहरू ठिक हुन्छ। अनि उहाँले कुरा थाल्छ अब परिवारहरू। त्यसैले एकैचोटि परिवारमा हामी हाम फाल्न खोजिरहेछौँ र तपाईँको जीवन ठिक छैन भने आजै सच्याउनुहोस् प्रभुसँग, ठिक हुनुहोस् आजै। प्रभुमा जस्तो हुनुपर्ने त्यो छैन। अनि खास सिक्नलाई एकजना मान्छेले धेरै पढेछ, कुनै एउटा विषयमा धेरै पढेछ, विद्वान भएछ, डाक्टर भएछ, अनि डाक्टर उपाधि पाएछ उसले, धेरै धेरै कति विषयमा डाक्टर पिएचडी गरेछ। अनि उसलाई सोधेछ के सिक्नुभयो? उहाँले भन्नुभयो मैले केही पनि जानेको रहेनछ भन्ने सिकेँ। केही पनि जानेको छैन भनेर थाहा पाउनुलाई नै सबै कुरा जान्नुपर्ने रहेछ। अनि त्यही नै जति हामी सिक्छौँ हामी देख्छौँ मैले केही जानेको छैन, म आफै नै प्रभुसँग हिँडाइमा ठिक हुनु परेको छ, उहाँलाई प्रेम गर्नु परेको छ। खालि हृदयले मात्र होइन तर प्राणले पनि, मेरो पुरै व्यक्तित्व, त्यति मात्र होइन मेरो शक्तिले पनि। प्रभु म के गरौँ तपाईँको लागि, मेरो शक्ति खर्चिन चाहन्छु म, तपाईँले दिनुभएको बल। त्यसैले मेरो प्रश्न, के परमेश्वरलाई प्रेम गर्नुहुन्छ परिवारलाई भन्दा बढी? त्यही भन्नुभएको छ, जसले मलाई आफ्नो परिवारलाई भन्दा बढी प्रेम गर्दैन मेरो योग्यको छैन। अर्को प्रश्न, यदि परमेश्वरले तपाईँको परिवार तपाईँबाट लैजानु भयो भने के उहाँलाई प्रेम गर्नुहुन्छ अझै पनि? अय्यूबले गरे होइन त, परिवार लानुभयो प्रभुले, सबै छोराछोरीहरू प्रेम गरिराखे, तपाईँलाई पहिलो प्रेम प्रभु मेरो। युसुफले गरे, युसुफबाट परिवार लानु भएन, युसुफलाई नै परिवारदेखि लैजानु भयो। याकुबको लागि मरिसकेको थियो युसुफ, तर युसुफले प्रभुलाई प्रेम गर्न छोडेनन्। अब्राहम, तिम्रो छोरा देऊ, होमबलिको रूपमा चढाऊ, मार त भन्नुभयो होइन, चढाऊ भन्नुभयो, चढाए सिद्धियो, मार्न दिनु भएन, तर प्रेम गरे। सबै कुराहरूभन्दा बढी परमेश्वरलाई प्रेम। यसरी नै हामी ख्रीष्ट जस्तो हुन सिक्ने। उहाँले हामीलाई त्यसरी नै प्रेम गर्नुभयो।